अहिलेको जुन सरकार बनेको छ दुई ठुला दल मिलेर, उनीहरूले मुख्य एजेन्डा नै संविधान संशोधन भनेर ल्याएको छ हैन। अब कार्यान्वयनको पनि कुरा छैन, पुनरावलोकनको पनि कुरा छैन, अहिले त संशोधनको पनि कुरा छैन,
तपाईँले जुन कुरा भन्नुभएको छ कि यो संविधानको कार्यान्वयनको कुरा भन्नुभएको छ, संविधान अहिले कार्यान्वयन भइरहेको छ।
पूर्ण रूपले छैन नि।
दुईटा चुनाव भइसके, सङ्घीय चुनाव पनि भएको छ, प्रदेश चुनाव भएको छ, स्थानीय चुनाव भएको छ। यो हाम्रो संविधानको सकारात्मक पक्ष हो।
राजनीतिक परिवर्तन आएको पनि 30 वर्षभन्दा बेसी भइसक्यो हैन। के गर्नुभएको छ त तपाईँहरूले ब्युरोक्रेसीलाई इफेक्टिभ बनाउनलाई?
अब केही कुरामा चाहिँ चेन्ज गर्नुपर्ने आवश्यकता चाहिँ देखिया छ। ब्युरोक्रेसीलाई पनि त्यही सनातन किसिमले चलाएर हुन्न, यो राजनीतिलाई पनि सनातन किसिमले चलाएर हुन्न। अब यसलाई चाहिँ जनमुखी बनाउनुपर्छ, परिणाममुखी बनाउनुपर्छ।
तपाईँको पार्टी सभापतिले त यो आम निर्वाचनपछि मात्रै महाधिवेशन हुन्छ भनिराख्नुभएको छ।
त्यो चाहिँ उहाँले के भन्नुभयो मलाई चाहिँ मेरो त्यो जानकारीमा छैन, तर जहाँसम्म मलाई लाग्छ 84सम्म हाम्रो पार्टीको विधान र संविधान दुइटैले चाहिँ महाधिवेशन चाहिँ निर्वाचनपछि जाने कुरालाई स्वीकृति दिँदैन।
यो ज्येष्ठ 15 गतेको उल्का के हो यो?
हलचल भइरहेका छ। यस्ता हलचलहरू चाहिँ प्रजातन्त्रभित्र चलिरहेका छन्। प्रजातन्त्रमा सबैको दृष्टिकोणसँग सबै सहमत हुनुपर्छ भन्ने छैन, सबैले आफ्नो दृष्टिकोण अभिव्यक्त गर्न सक्छन्।
प्रिय दर्शकवृन्द, कार्यक्रम राज्यको रूपान्तरणमा यस अङ्कमा हामीले नेपाली कांग्रेसका एक प्रभावशाली नेता जो कञ्चनपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएको छ, माननीय नारायण प्रकाश साउदलाई आमन्त्रण गरेका छौँ। कार्यक्रममा स्वागत छ मान्यज्यू।
हस्, धन्यवाद।
तपाईँको राजनीतिक यात्रा विद्यार्थी जीवनदेखि नै सुरु भएको छ। तपाईँको आफ्नो विद्यार्थी जीवनको बेलाको राजनीतिको बारेमा केही भनिदिनु न, तपाईँलाई केले प्रेरित गरेको थियो राजनीतिमा आउनलाई?
हामीहरूको उमेर समूह या मेरो संलग्नता 45, 35, 36 को विद्यार्थी आन्दोलनबाट भएको थियो। विद्यार्थीहरूले तत्कालीन पञ्चायती व्यवस्थामा केही शैक्षिक मागहरू, केही राजनैतिक मागहरू राखेर विद्यार्थीको आन्दोलन भएको थियो, जुन आन्दोलनलाई मैले भनिराख्नु पर्दैन, तपाईँहरूको जानकारीमा होला। जुल्फिकार अली भुट्टोलाई फाँसी दिएपछि त्यसको केही समय पहिले नेपालमा पनि दुईटा युवा क्याप्टन यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठलाई मृत्युदण्ड दिइएको थियो। त्यसैलाई सिम्बोलाइज गरेर नेपालमा विद्यार्थी आन्दोलन भएको थियो। त्यो आन्दोलनको बेला म 10 क्लासमा पढ्थेँ।
ए,
म 10 क्लासमा पढ्दाखेरि अनि त्यो आन्दोलनमा हामी लाग्यौँ। कञ्चनपुर, महेन्द्रनगर जुन मेरो कर्मक्षेत्र हो, त्यहाँ चाहिँ यहाँबाट विद्यार्थीहरूका 6 सूत्रीय मागहरू, सरकारसँग राखिएका मागहरू त्यहाँ लगेर यहाँ युनिभर्सिटी बन्द भइसकेपछि यहाँ पढ्ने त्यहाँका विद्यार्थीहरू, त्यो क्षेत्रबाट काठमाडौँमा पढ्ने विद्यार्थीहरू जानुभएको थियो। अनि उहाँहरूसँग हाम्रो समन्वय पनि भयो, सम्पर्क भयो, अनि हामी आन्दोलनमा अगाडि बढ्यौँ। यसरी आन्दोलनमा लाग्दाखेरि मूलत हामीलाई चाहिँ यो परिवर्तनको उत्कट चाहना ले नै हामीलाई चाहिँ अभिप्रेरित गरिराख्थ्यो। परिवर्तनको चाहना भन्ने बित्तिकै हाम्रो सामाजिक स्थिति राम्रो थिएन, राजनैतिक अधिकार पनि जनतालाई प्रदान गरिएको थिएन, राज्य एउटा केन्द्रीकृत संरचनामा या एउटा अधिनायकले सम्पूर्ण राज्यलाई नियन्त्रित गरेको जस्तो अवस्था थियो। राजासँग सक्रिय नेतृत्वको नाउँमा एउटा यस्तो प्रणाली थियो जसले सामाजिक, धार्मिक, आर्थिक, राजनैतिक गतिविधिहरूलाई चाहिँ नियन्त्रण गरिराखेको थियो। त्यसमा कुनै अङ्कुश थिएन, यस अर्थमा त्यो निरङ्कुश पद्धति थियो। त्यसका विरुद्ध युवाहरूमा देशव्यापी रूपमा एउटा परिवर्तनको उत्कट चाहना थियो र त्यो चाहनाले डोर्याएर हामीलाई पनि चाहिँ त्यतातिर लगेको थियो।
तपाईँ त्यति बेला काठमाडौँ आइसक्नु भएको थियो?
नै थिएन।
काठमाडौँ आउनु नै भएको थिएन?
म आउँदै आएको थिएन। म कञ्चनपुरमा, डडेलधुराबाट म कञ्चनपुर हामी बस्यौँ। कञ्चनपुरमा मेरो घर जग्गा पनि थियो। म चाहिँ त्यहाँ गएँ, त्यहीँबाट पढेँ। त्यसपछि आइएपछि म बिए पढ्न काठमाडौँ त्रिचन्द्र कलेज आएको।
त्यसो भए तपाईँले डेमोक्रेटिक मुभमेन्टका शीर्ष नेताहरूलाई भेट्नुभएको थिएन
त्यो बेला त मैले चाहिँ शीर्ष नेताहरूलाई भेटेको थिएन। उसरी मेरो पहिलो भेटघाट चाहिँ शेरबहादुर देउपाजीसँगै भएको थियो। उहाँ त्यो बेला नेविसङ्घको अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँ हाम्रो स्थानीय सुदूरपश्चिमकै हुनुभएको हुनाले पनि बहुदलको प्रचारमा उहाँको आमसभाहरूमा हामीहरू गइरहेका थियौँ। बहुदलका आमसभामा हामी एकदम एक्टिभ भएर हामी लागिरहेका हुन्थ्यौँ। त्यसपछि बिपी पनि जानुभएको थियो, बिपीलाई पनि हामीले भेटेका थियौँ। विद्यार्थी नेताको हैसियतले विद्यार्थीहरूको ग्रुपमा हामीले चाहिँ भेटेका थियौँ। 36 सालमै फागुनमा बिपीको एउटा आमसभा भएको थियो महेन्द्रनगरमा। मलाई पुरा सम्झना छ कि बिपी त्यहाँ सिँचाइको हाम्रो गेस्ट हाउस थियो, त्यो गेस्ट हाउसमा बस्नु भएको थियो र प्रहरी चाहिँदैन, हामी आफै नेविसङ्घले भोलिन्टियर
त्यो जनमतभन्दा अगाडि?
जनमत सङ्ग्रहभन्दा अगाडि, तर जनमतको घोषणा भए पछाडि त्यो बेला पनि हामी एक्टिभ रूपमा लागिरहेका थियौँ। त्यसपछि गिरिजाबाबुसँग पनि, गिरिजाबाबु चाहिँ त्यतन्जेलसम्म पनि नेपाल आउन पाउनुहुन्थ्यो। उहाँलाई पनि हामीले चाहिँ बनबासामा गएर चाहिँ, बनबासा भनेको त्यो महाकाली नदी छ, महाकाली नदीको इन्डियन साइडतिर गएर गिरिजाबाबुलाई पनि हामीले चाहिँ त्यहाँ गेस्ट हाउस थियो एउटा चाहिँ त्यो पुलको पारिपट्टि, त्यहाँ बस्नु भएको थियो, त्यहाँ गएर हामीले भेटेका थियौँ। यस अर्थमा चाहिँ एकचोटि किसुनजी पनि पुग्नु भएको थियो, बडो रमाइलो किसिमले। किसुनजी त अलिक चाँडै पुग्नु भएको थियो, जेठमा बहुदलको घोषणा भएपछि अलिक चाँडो पुग्नु भएको थियो। मलाई झलझल्ती सम्झना आउँछ, उहाँले चाहिँ त्यहाँ भाषण गर्दाखेरि कञ्चनपुरको खुल्ला मञ्च, त्यो बेला धोती लगाइराख्नु भएको थियो। 36 सालको कुरा हो।
कस्तो कस्तो लाग्यो तपाईँलाई धोती लगाउनु भएको देख्दा?
धोती लगाएको मलाई चाहिँ राम्रै लाग्यो। उहाँले चाहिँ आफ्नो कुरा, उहाँको ड्रेसअप हो, त्यसलाई चाहिँ हामीले स्वाभाविक रूपमा लियौँ। बल्कि पछि उहाँ चाहिँ यसो कुराकानीका सन्दर्भमा उहाँ पछि मेरो त्यहाँका स्थानीय पार्टी नेताहरूसँग कुरो हुँदाखेरि उहाँलाई चाहिँ यो उहाँले भन्नुभयो अरे मलाई यो मधेसवाला यहाँ भने जस्तो लाग्यो, तराई भएको हुनाले त मैले धोती लगाएँ भन्नुभएको थियो अरे।
तपाईँ जुन परिवेशमा हुर्किनुभयो र जियोग्राफिकल्ली पनि भौगोलिक हिसाबले पनि यो भारतसँग जोडिएको भूभाग हो।
हो।
धेरै समय पनि भएको थिएन भारतमा जुन स्वतन्त्रता आन्दोलन भएर त्यहाँ स्वतन्त्रता पाएको, त्यो गतिविधिहरूको कस्तो प्रभाव परेको थियो?
अब त्यो बेला चाहिँ नेपालमा दलीय व्यवस्था प्रतिबन्धित थियो, समाजमा गरिबीकी अहिलेभन्दा धेरै सघन रूपमा छाएको अवस्था थियो। नेपालको सुदूरपश्चिम क्षेत्र अहिले पनि पछाडि पर्यो भन्ने मानिन्छ। त्यो बेला त काठमाडौँसँग एक किसिमको यसको लिङ्क पनि राम्रो स्थापित भएको थिएन कि अब जस्तो म पहिलोचोटि 39 सालमा काठमाडौँ आएको, 39 सालमा काठमाडौँ आउँदाखेरि हामी तेस्रो दिन पुगेका थियौँ।
काठमाडौँ आइपुग्नु भएको कसरी कसरी आउनुभयो?
त्यहाँबाट चाहिँ हामी चाहिँ कञ्चनपुरबाट बनबासा गयौँ, बनबासाबाट रेल चढ्यौँ, पिलिभितमा रेल बदल्यौँ, त्यसपछि पिलिभितको रेल चाहिँ लखनऊ गयो, लखनऊबाट हामीले चाहिँ रेलमा यो उसमा नै यो गोरखपुर चढ्यौँ अनि गोरखपुरबाट भैरवा भएर चाहिँ हामी काठमाडौँ आएको थियौँ।
वीरगन्ज?
सुदूरपश्चिम चाहिँ त्यो तुन्जेलसम्म पनि पछाडि परेको थियो। अब त्यो ठाउँबाट हामी चाहिँ यहाँ काठमाडौँ आउनु पर्थ्यो। अब त्यहाँ गरिबी थियो, गाह्रो अप्ठ्यारो थियो। त्यहाँ मान्छेलाई चाहिँ गरिबीबाट मुक्त गर्नका लागि त्यसको समाधान के हो भन्ने कुरामा चाहिँ जहिले पनि राजनीतिमा बहस विवाद भइरहेको छ। यो एउटा चाहिँ धेरै कम समाधान निस्किने खालको प्रश्न हो यो एउटा, किनभने कसैले कुनै व्यवस्था कुनै दर्शनले चाँडो समाज बदल्छ भन्छ, कसैले के भन्छ, यसमा चाहिँ एकरूपता आउन चाहिँ गाह्रो छ। तैपनि हामी एउटा प्रजातन्त्रवादीको हैसियतले हामीले सबैलाई चाहिँ स्वतन्त्रता हुनुपर्छ र त्यो स्वतन्त्रता अन्तर्गत चाहिँ आवधिक निर्वाचन प्रक्रियाको माध्यमबाट विभिन्न राजनैतिक दर्शन र विचारमा सङ्गठित शक्तिहरू जनताबाट अनुमोदित भए भनेपछि अनि त्यसले चाहिँ जनताको सेवा गर्न सक्छ, जनताका आकाङ्क्षा अनुसारको विकासको प्रक्रिया सुरु गर्न सक्दछ भन्ने पद्धतिलाई अङ्गीकार गरेर नै हामी डेमोक्रेट भएको छौँ।
भनेपछि हामी अझै एक्सपेरिमेन्ट नै गरिरहेका छौँ त, प्रयोग नै गरिरहेका छौँ कुन चाहिँ पद्धति?
अब एक्सपेरिमेन्ट भने नेपालमा चाहिँ सबभन्दा पहिले संविधान 4 सालमा आयो।
4 सालको संविधान 7 सालको अन्तरिम संविधानले त्यसलाई विस्थापित गर्यो। अनि 16 सालमा फेरि अर्को संविधान आयो, 19 सालमा फेरि अर्को संविधान आयो। 19 सालको संविधानको 2-3 वटा यसको संशोधनहरू भयो। पञ्चायत लगभग 30 वर्षसम्म चल्यो, यसमा 3टा संशोधनहरू भए। त्यसपछि 47 सालमा अन्तरिम संविधान आयो। अन्तरिम संविधान आइसकेपछि फेरि हामीले 47 सालको संविधान आयो। त्यसपछि फेरि 64को अन्तरिम संविधान आयो। 64को अन्तरिम संविधान आइसकेपछि दुईटा संविधान सभाको निर्वाचनहरू भएर 72मा हामीले अहिलेको विद्यमान संविधानलाई हामीले दियौँ। भनेको मतलब के हो भने संविधानहरूमा यति व्यापक फेरबदलहरू किन भइरहेका छन् भने हामी शासनको मूलभूत सिद्धान्तहरूलाई पनि कतिपय सन्दर्भमा परिवर्तन गरिरहेका छौँ, ढाँचाहरू परिवर्तन भइरहेका छ। खालि अवयवहरू जोड्ने घटाउने परिस्थिति अनुसार संविधानलाई परिवर्तन गर्ने होइन कि संविधानको समग्र ढाँचा नै परिवर्तन गर्ने गरेर चाहिँ संविधानहरू फरक फरक किसिमले आइरहेका छ।
अहिलेको जुन सरकार बनेको छ दुई ठुला दल मिलेर, उनीहरूले मुख्य एजेन्डा नै संविधान संशोधन भनेर ल्याएको छ होइन। अब कार्यान्वयनको पनि कुरा छैन, पुनरावलोकनको पनि कुरा छैन, अहिले त संशोधनको पनि कुरा छैन,
तपाईँले जुन कुरा भन्नुभएको छ कि यो संविधानको कार्यान्वयनको कुरा भन्नुभएको छ, संविधान अहिले कार्यान्वयन भइरहेको छ।
पूर्ण रूपले छैन नि।
दुईटा चुनाव भइसके, सङ्घीय चुनाव पनि भएको छ, प्रदेश चुनाव भएको छ, स्थानीय चुनाव भएको छ। यो हाम्रो संविधानको सकारात्मक पक्ष हो। दुईटा चुनाव,
तर सङ्घीयता फङ्सन नै गर्न सकिरहेको छैन।
यो दुईटा चुनाव 10 वर्षभित्र भएका छन्। 10 वर्षभित्र हुँदाखेरि तपाईँले भन्नुभयो जस्ता एजेन्डाहरू यो बिचमा आएका छन्, जस्तो कि सङ्घीयताले फङ्सन गर्न सक्यो कि सकेन, या अरू एजेन्डाहरू जुन शासन स्थिर भयो कि अस्थिर भयो, या जनताका आशा अपेक्षाहरू पुरा गर्ने कुरामा कहाँनिर रुकावट छ, जनताका आशा अपेक्षाहरू किन फुलफिल भइरहेका छैनन्, एउटा प्रशासनिक सञ्जाल एकदम ठुलो भयो, त सरकारी खर्चले चाहिँ धान्न नसक्ने गरेको मेसिनरी हामीले तयार पार्यौँ, तर त्यसको डेलिभरी कस्तो छ, इफेक्टिभ छ कि छैन, त्यसले जनताका चाहनाहरूलाई चाहिँ सम्बोधन गर्न सकिरहेका छ कि छैन भन्ने यस्ता एजेन्डाहरू अहिले पनि विद्यमान छन्। र संविधानले काम गरेका छ कि छैन, कुन ठाउँमा संविधानले किन काम गर्न सकेको छैन भन्ने कुराका बारेमा हामीले छलफल गर्नुपर्ने बेला आइसक्यो। यसै कुरालाई दृष्टिगत गरेर हामीले दुई दलको गठबन्धन बनाउँदाखेरि, सरकार बनाउने गठबन्धन बनाउँदाखेरि 7 बुँदे सहमतिको दोस्रो नम्बरमा हामीले चाहिँ यो संविधान संशोधनलाई पनि एउटा एजेन्डा बनाएको थियौँ। तर अब 8-10 महिना भइसक्यो, त्यतातिर सरकार कुनै रूपमा चाहिँ अगाडि बढिरहेका छैन, सरकारले त्यो प्रस्तुत गर्न सकेन, ल्याउन सकेन।
किन यस्तो भइरहेछ?
यो चाहिँ कमी कमजोरीको पक्ष छ। अब हामीले चाहिँ यो सरकारकै कमी कमजोरी जस्तो देखिन्छ।
कसको कमजोरी? सरकारकै कमजोरी हो?
हामी लगातार भनिरहेका छौँ, हामीले चाहिँ 7 बुँदे प्रतिबद्धता गऱ्यौँ। यसमा दुई दलसँग लगभग दुई तिहाई छ, अलिक कम होला, तर दुई दलले मात्रै संविधान संशोधन गर्नुपर्छ भन्ने होइन। द्वन्द्वको अर्को पाटोको रूपमा विगतको इतिहासमा भूमिका गरेको माओवादी छ, त्यसलाई वार्ता संवादको प्रक्रियाबाट मूलधारमा ल्याउने कोसिस गर्नुपर्छ। त्यतिले मात्रै पुग्दैन, अरू पनि क्षेत्रीय दलहरू छन्, उनीहरूको पनि मूलधारमा ल्याउनका लागि उनीहरूको पनि संविधान बन्दैखेरि केही रिजर्भेसनहरू थिए, उनीहरूका मुद्दाहरूलाई पनि तिमीहरूको भविष्य यहीभित्र छ है, यही संविधानभित्र छ भन्ने किसिमको अनुभूति दिलाउने गरेर चाहिँ हामीले कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरा यो संविधान संशोधनको प्रक्रिया, परिमार्जनको प्रक्रियाबाट निर्धारित हुने कुरा हो।
म अलिकति पुरानो कुरामा फेरि तपाईँलाई लैजान्छु। 62-63 पछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सङ्घीय गणतन्त्र स्थापना भइसकेपछि नेपाली काङ्ग्रेसले चाहिँ सङ्घीय गणतन्त्रलाई कार्यान्वयन गर्नको लागि के योगदान पुर्याएको छ?
अब मुलुक द्वन्द्वमा थियो, नेपाली नेपाली काटमारको अवस्थामा थियो, एकातिर सेना मारिरहेका थिए, एकातिर राजनीतिक पार्टीका कार्यकर्ताहरू मारिरहेका थिए, आम जनता पनि मारिराखेको अवस्था थियो। यो अवस्थालाई वार्ता सहमत र छलफलको माध्यमबाट गिरिजाप्रसाद कोइरालाले शान्ति प्रक्रियामा ल्याउने कोसिस गर्नुभयो र त्यो कोसिसलाई सफल पनि पार्नुभयो। मुलुकमा संविधान सभाको चुनाव भयो, माओवादी पनि पिस प्रोसेसभित्र आयो। यो नेपाली राजनीतिको सकारात्मक कदम हो र यसको श्रेय चाहिँ हाम्रा नेता जननेता गिरिजाप्रसाद कोइरालालाई चाहिँ जान्छ। त्यसपछि त्यो संविधान बनिसकेपछि पनि जुन कमी कमजोरी छन्, चाहे त्यो सङ्घीयता सम्बन्धीको कार्यान्वयनको कमी कमजोरी होस्, चाहे सरकार हरेकचोटि बदलिरहेको छ। तपाईँको चाहिँ 64को पछि पनि करिब 70सम्म पुगुन्जेलसम्म 5वटा हो कि 6वटा सरकार बदलिएका थिए। 72 यो 70बाट 74सम्म पनि सरकारहरू बदलिराखे। 74बाट मा दुई तिहाईको त्यो गठबन्धनले नेकपाले चाहिँ सिट पाएको थियो, त्यसले पनि स्थिरता दिन सकेन। त्यसकारण यो संविधानभित्र केही स्थिरता खोज्नुपर्छ भन्ने किसिमको कुरा छ। यसमा कङ्ग्रेसले सङ्घीयतालाई कहिले पनि इन्कार गरेका छैन। सङ्घीयता भनेको हामीमाथि हाम्रो कुनै सांस्कृतिक या भौगोलिक विघटन होइन। सङ्घीयता भनेको एउटा समायोजन हो र विभिन्न भूगोलहरूलाई त्यहाँको सांस्कृतिक पहिचान अनुसार चाहिँ यदि सेवा शुश्रूषा र अधिकारहरू त्यही ठाउँमा हामीले चाहिँ उपलब्ध गराउन सक्यौँ, प्रदान गर्न सक्यौँ भने त्यसले सानो कामको लागि केन्द्रमा आइराख्नु पर्दैन। त्यसकारण चाहिँ यसले सुशासन दिन्छ, यसले विकेन्द्रीकरणलाई बढाउँछ र यसले चाहिँ नेपाली जनतालाई चाहिँ सुखी र समुन्नतिको बाटोमा चाँडो लैजान सक्छ भन्ने हामीले मान्यता राखेर यो प्रणालीलाई आत्मसात गरेका हौँ। त्यसकारण चाहिँ अब सुरु सुरुमा हामीलाई एकल प्रणालीमा काम गरेको हुनाले सङ्घीयतामा जानलाई चाहिँ असहज जस्तो, नयाँपन जस्तो, नौलोपन जस्तो चाहिँ महसुस हुन्थ्यो। तर अब यो प्रक्रियामा देश गइसक्यो। अब स्थानीय निकाय पनि राम्रोसँग काम गरिरहेका छन् र प्रदेशहरूमा पनि केही कमी कमजोरी त छ। प्रदेश त्यति फङ्सनल हुन सकेका छैन। त्यो अधिकारको कारणले मात्रै हो कि हाम्रो साधन स्रोतहरू पनि कम भएका कारणले हो। प्रदेशसँग साधन स्रोत पनि कम छ। या
प्रदेशसँग साधन स्रोत कम छ कि कम दिएको छ?
धेरै साधन स्रोतहरू तल्लो तहमा पुर्याउने कोसिस भएको छ। यस अर्थमा चाहिँ स्थानीय तह धेरै अधिकार सम्पन्न बनाइएका छन्। स्थानीय तह अधिकार सम्पन्न बनाउने बित्तिकै अब केन्द्रका केही आफ्ना दायित्वहरू हुँदै हुन्छन् सङ्घीय सरकारका, जस्तो ट्याक्सेसनको कुरा आउला या फोरेन पोलिसीको कुरा आउला, डिफेन्सको कुरा आउला, त्यो त केन्द्रले चाहिँ आफ्नो किसिमले हेरिराख्छ। नागरिकताको कुरा आउला, केही कुरो चाहिँ आर्थिक विकासको सिधै कहाँ गएको छ? स्थानीय तहमा गएको छ।
हो,
त्यसकारण यो बिचको लेयर जुन छ त्यो बिचको लेयर चाहिँ अलिकति प्रभावकारिता त्यसको घट्या छ कि जस्तो लाग्छ मलाई।
त्यो स्थानीय तहको त तपाईँको डाइरेक्ट कनेक्सन भनेको केन्द्रसँग छ, त्यहाँ प्रदेशको रोल खै, रोलै छैन।
स्थानीय तहको डाइरेक्टर कनेक्सन केन्द्रसँग गर्नुभन्दा पनि स्थानीय तहलाई नै अधिकार दिएर संविधानले इम्पावर गरिदिएको छ।
अहिले सबैको कम्प्लेन के हुन्छ भन्दाखेरि यहाँ कर्मचारी तन्त्रले नै बिगारिराखेको छ कामहरू, कर्मचारी तन्त्रले नै ढिलो गरिराखेको छ, ढिलासुस्ती गरिराखेको छ, करप्सन पनि कर्मचारी तन्त्रले गर्दा भइरहेको छ भन्ने सुनिन्छ। त्यो कर्मचारी तन्त्र चाहिँ 46 सालपछि तपाईँहरूले के एक्सपेक्ट गर्नुभयो? उनीहरू पहिला जो प्रति अकाउन्टेबल थियो पछि ठ्याक्क उनीहरू ट्रान्सफर्म हुन्छ भन्ने एक्सपेक्ट गर्नुभयो?
अब तपाईँले बडो महत्त्वपूर्ण कुरा सोध्नुभयो। अब हामी चाहिँ यो क्षेत्रका देशहरू मोस्टली चाहिँ ब्रिटिस मोडेलमा, शासनको ब्रिटिस मोडेलमा या ब्युरोक्रेसीलाई पनि कर्मचारी तन्त्रलाई पनि ब्रिटिस मोडेलबाट हामी अभ्यास गरेर गइरहेका छौँ। यस अन्तर्गत अब कर्मचारी तन्त्र चाहिँ के छ भनेपछि बडो सुस्त चल्ने एउटा संरचना भएर गयो।
अब एकचोटि मान्छेले एउटा लोकसेवा दिन्छ, खरदार भए 30 वर्ष जागिर खान्छ, सेक्सन अफसर भए जति माथिल्लो तहमा गए पनि अझ 30 वर्ष जागिर खान्छ। भनेपछि अब त्यो एकदमै पुरानो ढाँचा छ, त्यसमा नयाँ मान्छे आउने, नयाँ दृष्टिकोणहरू आउने, नयाँ कार्यपद्धति आउने, संसारभित्र विकसित भएका नयाँ ट्रेनहरू बोकेर जुन नयाँ जेनेरेसन आइरहेका हुन्छ त्यसको इन्ट्री लेयर चाहिँ असाध्यै झिनो छ, सानो छ।
Bureaucracy is so rigid to change,
अब 20, 40, 50 जना सेक्सन अफसर, 150 जना अफिसर एक वर्ष दुई वर्षमा थपिन्छन्। त्यसले चाहिँ टोटल सिस्टमलाई, त्यो पुरानो चलिरहेका सिस्टमलाई ओभरहल गर्न सकेका छैन। अहिले संसारभरि अहिले नयाँ अभ्यास पनि चलिरहेका छ, अमेरिकामा पनि चलिरहेका छ। जस्तो कि अब ट्रम्प आए, राष्ट्रपति निर्वाचित भएर ट्रम्प आइसकेपछि त्यहाँ चाहिँ 1.5 लाख कर्मचारीहरू चेन्ज भए। अब ब्युरोक्रेसी पनि पेन्सन बेसिसमा 20 वर्ष 30 वर्ष हुनुपर्छ भन्ने बेसिसमा होइन कि कन्ट्याक्ट बेसिसमा भर्ना गर्ने चलन संसारभरि चलिरहेको छ। नयाँ आउँछ, आफूलाई ब्युरोक्रेसीले पनि जीवनभर आफूलाई अपडेट गरिराख्छ, ब्युरोक्रेसीमा काम गर्ने मान्छे पनि अपडेट गरिराख्छन्। तर चाहिँ त्यो उनीहरूले राज्यले करारमा मान्छे लिन्छ, काम सिद्धिएपछि बिदा गरिदिन्छ। मुख्य कुरो चाहिँ के हो भने कर्मचारी तन्त्रलाई पनि छिटो छरितो स्वायत्त, त्यसले चाहिँ एकाउन्टेबल बनाउनु पर्छ। अब डिक्टेटरसिपले या केन्द्रले नै मात्रै गाइड गर्ने परम्परा भएको हुनाले जहिले पनि माथितिर देखाइदिने एटिच्युड हाम्रो ब्युरोक्रेसीमा छ।
faceless. तर यो राजनीतिक परिवर्तन आएको पनि 30 वर्षभन्दा बेसी भइसक्यो होइन? के गर्नुभएको छ त तपाईँहरूले ब्युरोक्रेसीलाई इफेक्टिभ बनाउनलाई?
अब केही कुरामा चाहिँ चेन्ज गर्नुपर्ने आवश्यकता चाहिँ देखिया छ। ब्युरोक्रेसीलाई पनि त्यही सनातन किसिमले चलाएर हुन्न, यो राजनीतिलाई पनि सनातन किसिमले चलाएर हुन्न। अब यसलाई चाहिँ जनमुखी बनाउनुपर्छ, परिणाममुखी बनाउनुपर्छ। जनतालाई चाहिँ चाँडो सजिलोसँग डेलिभरी दिने किसिमको मेकानिजमको रूपमा यदि रूपान्तरण गर्न सकेनौँ भने हामी धेरै पछाडि पर्छौँ।
त्यो गर्ने जिम्मेवारी कसको?
त्यो हाम्रै हो, सबै हो, त्यो नेतृत्वकै हो।
नेतृत्वको,
त्यो काममा चाहिँ राज्य प्रणालीले लाग्नुपर्छ, दलहरूले लाग्नुपर्छ, हामीहरूले लाग्नुपर्छ।
राजनीतिक नेतृत्वहरूको। नेपालमा कर्मचारी तन्त्र आफैमा एउटा सत्ता हो भन्न मिल्छ?
अब कर्मचारी तन्त्र भनेको जहाँ पनि स्थायी सरकार भन्छ, अब नेताहरू बदलिँदै जाने, कर्मचारी तन्त्रहरू 20-30 वर्षसम्म एकै मान्छेले रहने भन्ने हुन्छ। स्थायी तत्त्व त सत्ता त्यस अर्थमा भनेको हो र त्यो एक किसिमले सही नै हो। तर अब त्यो सत्ता भनेको चाहिँ सेवाको एक किसिमको त्यो उपकरण हो, जनताको सेवा गर्ने एउटा मेकानिजम हो। त्यसलाई चाहिँ जनतामाथि शासन गर्ने मेकानिजमको रूपमा आत्मसात गरेर गलत बुझिराखे।
46 सालपछि जब प्रजातन्त्र आयो त्यसबेला तपाईँहरूले त्यो पुरा होल स्ट्रक्चर जनताप्रति जवाफदेही हुनेछन् भन्ने कुरा तपाईँहरूले सामान्य रूपमा त्यसलाई मान्नुभयो कि त्यसको लागि केही गर्नुपर्ने थियो तपाईँहरूले?
अब त्यसको लागि वास्तवमा चाहिँ पञ्चायत व्यवस्थापछि ब्युरोक्रेसीलाई कुनै रिभेन्ज लिएर राख्नुहुन्न, यिनीहरूलाई नै ट्रान्सफर्म गर्नुपर्छ भन्ने मुडमा हामीले चाहिँ सबै काम गऱ्यौँ र उनीहरूलाई आश्वस्त बनाउने काम गऱ्यौँ। तपाईँ राष्ट्रसेवक कर्मचारी हो, तपाईँ राजाको पनि या व्यवस्थाको कुनै उपकरण होइन। तपाईँहरूले चाहिँ त्यो ट्रान्सफर्म गरेर जनतालाई केन्द्रमा राखेर अगाडि बढ्नुहोस् भन्दाखेरि त्यसमा अलिकति उहाँहरूको ट्रान्सफर्मेसनमा केही ढिलाइ भयो कि
उहाँहरूको हृदय परिवर्तन गराउनलाई चाहिँ तपाईँहरू चुक्नुभयो कि?
अब त्यसमा प्रजातन्त्रमा कसैलाई पनि अवसर दिनुपर्छ ट्रान्सफर्मेसन हुने, त्यो अवसर हामीले उपलब्ध गरायौँ। जसले त्यो अवसर प्राप्त गर्न सकेका थिएनन् त्यसलाई 20-30 भनेर निकाल्न सकिने प्रावधानबाट कतिपय कर्मचारीहरू त्यो बेला निकालिए पनि।
तर अहिलेको जुन अहिले जो ब्युरोक्रेसीमा हुनुहुन्छ उहाँहरू त अहिले नेक्स्ट जेनेरेसन हो नि त।
अब अहिले नयाँ जेनेरेसन पनि पुरानै ढाँचामा छ, त्यहाँ एउटा सेट फर्मेट छ ढाँचाको। पुरानो मान्छे हाकिम भएर बसेको छ, ब्युरोक्रेसी हाकिमको निर्देशनमा चलिरहेको छ। नयाँ गएको पनि पुरानोमा रूपान्तरण हुन्छ, नयाँले पुरानोलाई नयाँमा रूपान्तरण गरिरहेका छैन।
हो त, तपाईँहरूले रूपान्तरण गर्न सक्नु भएन, उहाँहरूले आफ्नो सत्तालाई इन्ट्याक्ट राख्नु भएको छ, यो कुरालाई मान्नुहुन्छ?
हो, त्यो पुरा अब जो पुरानो सिस्टम छ त्यसले चाहिँ नयाँलाई नयाँ विचार, संस्कार, नयाँ पद्धतिको उपयोगको लागि पर्याप्त अवसर दिइरहेका छैन। हाम्रो ब्युरोक्रेसीको त्यो पनि एउटा डिमेरिट हो।
ब्युरोक्रेसीको डिमेरिट हो कि यो डेमोक्रेसी चाहिँ इफेक्टिभ हुन नसकेको हो?
डेमोक्रेसी भने अब ब्युरोक्रेसीभित्र डेमोक्रेसी भने डेमोक्रेसीको ब्रोड एउटा स्पेक्ट्रमभित्र त्यो ब्युरोक्रेसी पनि पर्छ। तर अब चाहिँ डेमोक्रेसी भनेको त्यो एउटा एज ए इन्स्टिट्युसनमा भनिरहेका छु।
त्यो तपाईँहरूले भन्नुहुन्छ।
त्यहाँ चाहिँ छनौटहरू प्रजातन्त्रको जस्तो जनताले रात दिन बदलिराख्ने छनौटहरू सीमित हुन्छन्। तब एकजना कर्मचारी 30 वर्षसम्म काम गर्ने कुराले त छनौटहरू झन् सीमित भयो। तब म तपाईँलाई चाहिँ भन्दैछु कि अब करारको प्रक्रियाबाट इफेक्टिभ मान्छेलाई अगाडि आउने बाटो खोल्ने कि भन्ने।
अब तपाईँ सिडिओ अफिसमा जानुभयो भने होइन, सरकारी कार्यालयमा जानुभयो भने उनीहरूको विचित्रको नियम कानुनहरू हुन्छ, यो गर्नुपर्छ भनेपछि गर्नुपर्छ। कहाँ उनीहरूलाई जे आदेश आयो उनीहरूले त्यही फलो गर्ने हो। कहाँबाट आयो भन्दाखेरि माथिबाट आयो, माथि गयो भने त्योभन्दा माथिबाट आयो, इभेन्चुअली कहाँ पुग्छ त? तपाईँको प्रतिनिधिलाई भन्नु यो पार्लियामेन्टबाट चेन्ज भएर आउनुपर्छ, पोलिसी नै यस्तै छ, कानुन नै यस्तै छ भनेर भनिदिन्छ। That's why I'm saying it's faceless के को छ त्यो, कसले गर्छ नै थाहा छैन मान्छेलाई होइन। त्यो फेसलेस समस्याबाट नागरिकहरू यति दिक्क भइसकेका छन् कि अब उनीहरूले त्यो एउटा यो अनुहार खोज्ने राजनीति जुन भएको छ नि, मान्छे हेरेर भोट दिने के, पार्टी हेरेर होइन, सिद्धान्त हेरेर होइन। किनभने सैद्धान्तिक रूपमा त तपाईँको कुनै पार्टीसँग कुनै पार्टीको भिन्नता के, चुनावमा पनि जो पनि जोसँग मिलिराखेको छ उनीहरूको त्यो केही आफ्नो आइडेन्टिटी नै धमिलिसक्यो होइन। अनि यस्तो अवस्थामा मान्छेले त्यो अनुहार खोजिरहेको छ क्या, यो फेसलेस सिस्टमबाट दिक्क भएर। अब यसलाई ब्रेक गर्ने, यसलाई चेक एन्ड ब्यालेन्समा राख्ने दावा गर्ने भनेको जननिर्वाचित नेतृत्वहरू हो होइन। त्यो नेतृत्वहरू चाहिँ किन प्रभावहीन भएको?
यसमा यस्तो छ, हेर्नुहोस्, अब यो कन्स्ट्रेन्टहरू हुन्छन्, जस्तो कि इकोनोमिक कन्स्ट्रेन्टहरूका कारणले, आर्थिक सीमितताका कारणले पञ्चायतको बजेट र अहिलेको बजेट तपाईँले हेर्नुभयो, 50 वर्षको बजेटको तुलना गरेर हेर्नुभयो भने अङ्कमा एकै किसिमको लगभग छलाङ छ, कुनै आधारभूत छलाङ छैन। 10% जति हरेक वर्ष बढ्ने किसिमले चाहिँ त्यो रेसियोमा चाहिँ त्यो किसिमको चाहिँ छलाङ छ।
रेसियोमा जति हुनुपर्ने हो स्वाभाविक रूपले।
अब अर्थमन्त्री चाहिँ त्यो पञ्चायत प्रकाश चन्द्र लोहनीजीदेखि लिएर अहिलेको विष्णु पौडेलसम्मको ती टर्मिनोलोजीहरू यताबाट उता, उताबाट यता राख्ने कुरा मात्रै छ, कुनै आधारभूत परिवर्तन भएको छैन। आधारभूत परिवर्तन कहाँ हुन्छ भने हामीले जब आर्थिक उन्नतिको नयाँ सोपानहरू, नयाँ स्रोतहरू सुनिश्चित गर्न सक्छौँ, त्यसपछि न नयाँ किसिमको बजेट, नयाँ किसिमका योजना, नयाँ किसिमका नीतिहरूले चाहिँ स्पेस पाउने हो नि त। त्यहाँ चाहिँ अर्थशास्त्रमा समस्या छ। ब्युरोक्रेसीमा पनि चाहिँ के छ भने एउटा ठुलो किसिमको नेटवर्क, मनोवृत्ति, ढाँचाले आफ्नै किसिमले काम गरिरहेका छ। त्यसलाई रूपान्तरणको लागि नयाँ कुरा इन्ट्रोड्युस गर्ने कुरा हुन सकिरहेका छैन। अब त्यसमा हस्तक्षेप गर्ने कुरो कसरी हस्तक्षेप गर्नु पर्यो भने त्यसलाई टेक्नोलोजीले हस्तक्षेप गर्नु पर्यो, त्यसलाई तालिमले हस्तक्षेप गर्नु पर्यो, त्यसलाई सुविधाले हस्तक्षेप गर्नु पर्यो, त्यसलाई चाहिँ वृत्ति विकासको प्रक्रियाले हस्तक्षेप गर्नु पर्यो, त्यसलाई चाहिँ गोल्डन ह्यान्डसेपको नयाँ मेकानिजमले हस्तक्षेप गर्नु पर्यो। त्यसपछि मात्रै त्यहाँ सुधारहरू सम्भव छ।
नेतृत्वको क्वालिफिकेसन के हो?
नेतृत्व क्वालिफिकेसन राजनीतिक रूपमा भन्ने हो भनेपछि नेतृत्व क्वालिफिकेसन भनेको सबैलाई सँगै हिँडाउन सक्नु हो। एक्लै दौडिनु नेतृत्व होइन, सबैलाई सँगै, आफूसँगै सबैलाई हिँडाउने र आफू अग्रभागमा रहने, त्यो परिचालनको क्षमता चाहिँ नेतृत्व हो।
तपाईँले नै एउटा अन्तर्वार्तामा भन्नुभएछ विचार पनि चाहिन्छ भनेर।
स्पष्ट विचार, स्पष्ट चिन्तन, सबैलाई सँगसँगै साथमा हिँड्न सक्ने, लगाउन सक्ने क्षमता चाहिन्छ।
राजनीतिमा नेतृत्व गर्दाखेरि एउटा सर्टेन डिग्री चाहिन्छ, मास्टर्स पिएचडी, जस्तो अर्थमन्त्री हुनलाई इकोनोमिक्समा मास्टर्स पिएचडी गरेको हुनुपर्छ भन्ने छैन। तपाईँ आफै 3 छुट्टा छुट्टै मन्त्रालयको मन्त्री भइसक्नु भएको छ, त्यो आवश्यक छैन भन्ने कुरा तपाईँले व्यावहारिक रूपले नै देखिसक्नु भएको छ र यो सबैलाई थाहा भएको कुरा हो होइन।
तर केले अलग पार्छ त राजनीतिमा लिडरसिप, लिडरलाई होइन, एउटा नेतालाई केले फरक पार्छ भन्दाखेरि उसमा मोटिभेट गर्न सक्ने क्षमता हुनु पर्यो, उसले इन्सपायर गर्न सक्नु पर्यो होइन। अब अहिलेको नेतृत्वहरूमा न उनीहरूले नेतृत्वले मोटिभेट गर्न सकेको छ नागरिकलाई, युवालाई, न इन्सपायर गर्न सकेको छ। उनीहरूसँग कन्टेन्ट नै छैन के देखाएर इन्सपायर गर्ने। त्यही पनि फेरि उनीहरू नै छन्
यो समस्या छ, यो समस्या छ यो राजनीतिमा।
मुख्य भूमिकामा।
अब यो राजनीति पनि वृत्ति विकास जस्तो भइसकेको छ। यसलाई आवधिक फ्रेमवर्कभित्र ल्याउने र उपयोगी कुरालाई चाहिँ उपयोग गर्ने, अनुपयोगी कुरालाई चाहिँ फेरि विस्थापन गर्ने मेकानिजम राजनीतिभित्र पनि काम गर्नुपर्छ। यो धेरै मान्छेहरूको लागि के भयो भने अब केही नगरेर पनि अब कहाँ जाने, राजनीति गर्ने, दलमा लाग्ने भने जस्तो भयो। अब नेताहरू बुढा भइसके, पुराना भइसके, समयले पनि उहाँहरूलाई चाहिँ विस्थापित गर्दैछ। अब जुन कुरा समयले गर्दैछ त्यसमा मान्छेले एक्टिभ भएर धकेल्नुपर्छ भन्ने जरुरी छैन। अब बल्कि चाहिँ जो लिडरसिपमा आउँ भन्ने जति पनि साथीहरू छौँ उनीहरूले मोर रेस्पोन्सिबल हुनुपर्ने, जिम्मेवार हुनुपर्ने, एउटा स्पष्ट दृष्टिकोणका साथ अरू साथीहरूलाई पनि परिचालन गरेर अगाडि बढ्ने कुरामा चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ।
त्यो समयले ल्याउने परिवर्तनलाई त रूपान्तरण भनिँदैन नि।
उपयुक्त समयलाई, अवसरलाई प्रयोग गरेर चाहिँ बदलावका लागि बदल्न सक्ने क्षमतालाई चाहिँ रूपान्तरण भन्छ। मैले चाहिँ समयको स्लो मोसनलाई म समयसँगै आफै हुन्छ भन्ने कुराले त भाग्यवादी बनाइदिन्छ। यो पुरुषार्थले पनि हुन्छ, यो आफ्नो इफोर्टले हुन्छ, कर्मले हुन्छ।
त्यो इनिसिएसन किन नदेखिएको अहिलेको?
आफ्नो किसिमले हामीहरू कोसिस गरिरहेका छौँ, पार्टीभित्र पनि गरिरहेका छौँ, समाजमा पनि गरिरहेका छौँ, संसदभित्र पनि गरिरहेका छौँ। अब आगामी दिनमा पार्टीका महाधिवेशनहरू हुनेछन्, त्यसमा पनि अब नयाँ नेतृत्वले चाहिँ स्पेस पाउनेछ।
महाधिवेशनको कुरा गरिहाल्नुभयो, कहिले हुँदैछ महाधिवेशन?
महाधिवेशन हाम्रो विधान अनुसार चाहिँ 4 वर्षमा हुनुपर्ने हो, जो मङ्सिरमा पुरा हुन्छ। अब 4 वर्षबाट अलिकति पछाडि पनि जान सक्छ, 1 वर्ष पछाडि जानु पनि सक्छ, 1 वर्षभित्र हुन्छ।
तर तपाईँको पार्टी सभापतिले त यो आम निर्वाचनपछि मात्रै महाधिवेशन हुन्छ भनिराख्नुपर्छ।
त्यो चाहिँ उहाँले के भन्नुभयो मलाई चाहिँ मेरो त्यो जानकारीमा छैन, तर जहाँसम्म मलाई लाग्छ 84सम्म हाम्रो पार्टीको विधान र संविधान दुइटैले चाहिँ महाधिवेशन चाहिँ निर्वाचनपछि जाने कुरालाई स्वीकृति दिँदैन।
निर्वाचनभन्दा पहिले नै महाधिवेशन हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
हाम्रो विधानले पनि यो संविधानले पनि भने हुनाले समयमा सम्पन्न हुन्छ। उहाँ एउटा बुजुर्ग रेस्पोन्सिबल नेता हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो पार्टीको हित स्वाभाविक रूपमा हेर्नुहुने नै भयो र मलाई पुरा विश्वास छ कि उहाँ चाहिँ आफ्नो जीवनको उत्तरार्धमा पार्टीलाई व्यवस्थित प्रक्रियामा लगेरै विश्राम लिनुहुनेछ।
सभापतिको पोटेन्सियल क्यान्डिडेट चाहिँ को को हुनुहुन्छ?
अब अहिले त चाहिँ त्यतातिर चाहिँ भन्ने बेला भएको छैन, पहिले महाधिवेशन तोकियोस्। सबैले धेरै मान्छेले म हुन्छु म हुन्छु भनिराखेको छ। अब यो अब अहिले त वास्तवमा जन्तीबाट दुल्हा छान्नु पर्ने बेला भएको छ, दुल्हाको जन्तीको पछाडि दुल्हा लाग्नु पर्ने। अब त्यो अब को दुल्हा हो को नै भन्ने केही थाहै छैन अहिले।
तर नेपाली कांग्रेस मात्र होइन, यो सबै पार्टीको अवस्था त्यस्तै छ। एमालेमा त्यस्तै छ है, नेकपा एमालेमा
हामी सबै एकै समाजका प्रोडक्टहरू हौँ, त्यस कारण एकबाट अर्को धेरै डिस्टिङ्क्ट फरक त छैनौँ, तर फरक हुन कोसिस गरिराख्नुपर्छ।
त्यही त। यो हाम्रो
एउटा प्रतिस्पर्धा गरेर आफू बेटर हुने कोसिस गरिराख्नुपर्छ।
यो कस्तो खालको यो विशिष्ट चरित्र हो यो समाजको?
अब आखिर एकै समाजमा छौँ, एउटा दाइ चाहिँ एमाले भएको छ, एउटा बहिनी काङ्ग्रेस भएर हिँडिराखेको छ भनेपछि एकै घरमा किचनमा खाना खान्छन्, एकै आमा बाबुले हुर्काएको छ, गाउँ छ।
जहिले पनि कुनै न कुनै पार्टी,
अब त्यसकारण चाहिँ उसको व्यवहार चाहिँ समाजमा आफ्नो छुट्टा छुट्टै पार्टी भए पनि त्यो त्यहाँ रिफ्लेक्ट हुन्छ। तर अब यो मुख्य कुरा के हो
अब त्यसलाई सबै मिलेर बसेको छ भनेर इन्टरप्रेट गरे पनि भयो। अब जहिले पनि कुनै न कुनै पार्टी त सत्तामा रहि नै राख्छन्।
होइन, त्यसले चाहिँ विचारले गाइडेड भयो भने त्यो समस्या चाहिँ समाधान हुन्छ।
विचारबाट चाहिँ गाइडेड हुनु। बीपी र मातृका पनि एकै परिवारमा हुर्किया थिए, सँगै दाजुभाइ थिए, तर एउटा राजासँग सम्झौता गरेर जानुपर्छ भने अर्कोले चाहिँ प्रजातन्त्रलाई को कस्टमा सम्झौता गर्ने होइन, प्रजातन्त्रलाई महत्त्व दिएर जानुपर्छ भन्यो। त्यसै गरेर कहिलेकाहीँ यो विचारको कुरा महत्त्वपूर्ण छ।
यहाँ तपाईँको प्रब्लमहरू नै कन्ट्राडिक्टरीली प्रेजेन्ट भइरहेको छ क्या। There is no voice of the nation. तपाईँको अब सिम्पली यो अहिले सबैले देखिरहेको समस्या, भोगिरहेको समस्या भनेको यो वैदेशिक रोजगार हो, होइन? अब सत्तामा भएकैहरूले एकातिर भन्नुहुन्छ वैदेशिक रोजगारमा गएर गाउँ नै शून्य भयो, भूमि बन्जर भयो भन्नुहुन्छ। अर्कोतिर भन्नुहुन्छ फेरि सत्तामा भएकैहरूले रेमिटेन्सले चाहिँ यहाँको अर्थतन्त्र धानेको छ भनेर। समस्या त दुवै हो, होइन? त्यसको सिङ्क्रोनाइज सोल्युसन खोज्नुपर्ने ठाउँमा झन् नागरिकलाई कन्फ्युज बनाइरहेछ क्या।
वास्तवमा नेपालभित्र नै मान्छेलाई विकासका अवसरहरू खोज्ने वातावरण दिनुपर्छ। त्यो वातावरण हामीले दिन सकेका छैनौँ, तब मान्छेहरू बाहिर गइरहेका छन्। बाहिर गएर नेपालमा जुन रेमिटेन्सेस तपाईँले भन्नुभएको छ त्यो आए पनि जति मान्छे बाहिर गएका छन् त्यसको तुलनामा त्यो अहिले पनि कम हो। हामीले चाहिँ स्किल म्यान पावरलाई, दक्ष जनशक्तिलाई बाहिर पठाउन सकिरहेका छैनौँ। हामीले डक्टर, इन्जिनियर, ओभरसियर या चाहिँ इलेक्ट्रिसियन, अर्थशास्त्री सब मान्छेहरू स्किल्ड पठाएको भए दशौँ मजदुरहरू पठाउँदाखेरि जुन इन्कम आउँछ त्यो एक्लै ल्याइदिन्थ्यो।
बाहिर पठाउन पनि सकेको छैन, बाहिर होइन सर, बाहिर पठाउन पनि सकेको छैन, राज्यलाई जो चाहिएको छ त्यो पनि छैन।
अब त्यसको नेपालको सोसाइटीमा, नेपालको अर्थतन्त्रमा त्यसलाई चाहिँ सेटअप गरेर अवसरहरू सिर्जना गर्नुपर्ने कुरामा कमी कमजोरी भएको छ। यतातिर सबले लाग्नुपर्छ, राजनैतिक दलले पनि हामीले पनि यही कुरो पार्लियामेन्टमा लगातार भनिरहेछौँ।
यो चाहिएको छ भनेर यो आवश्यकता छ। अर्कोतिर तपाईँको शिक्षाको नीतिहरू त्योसँग सिङ्क्रोनाइज हुँदैन।
शिक्षा त वास्तवमा अब स्किल ओरिएन्टेड शिक्षा जरुरी छ, कोरा ज्ञान भन्दा पनि अब चाहिँ जीवनोपयोगी शिक्षा, जुन शिक्षाले मान्छेको इकोनोमिक एक्टिभिटीलाई पनि बढाउँछ, इन्कम जेनेरेसनमा पनि कन्ट्रिब्युसन गर्छ, त्यो शिक्षा अब चाहिँ उपलब्ध गराउनु पर्यो।
35 वर्ष भइसक्यो भन्दा बेसी भइसक्यो प्रजातन्त्र पुनर्स्थापना भएको। हामी अहिलेसम्म के गरिरहेका छौँ त? ट्रान्जिसनै फेजमा छौँ।
अलि हामी कहाँ चाहिँ ट्रान्जिसनहरू लामो भएको छ, समाज चाहिँ सेटअप हुन सकेका छैन। जहिले पनि खलबलिरहन्छ, व्यवस्था खलबलिरहन्छ, समाज खलबलिरहन्छ।
कसले खलबलाउँछ?
माने एक किसिमको हामी तनावमा छौँ, भूमण्डलीकरणको यस्तो हामी तनावमा छौँ कि जहाँ हामी चाहिँ सेटअप हुन सकेका छैनौँ।
पछिल्लो 10-15 वर्षमा यो इन्टरनेटले गरेर त्यो ग्लोबलाइजेसनलाई, भूमण्डलीकरणलाई त तपाईँको एकदमै वात्तै एक्सपोज गरिदियो हाम्रो समाजलाई, होइन? त्यो सँगसँगै नागरिकको चाहना इच्छाहरू पनि त्यही अनुसारको पखेटा लाग्यो। अब नेपालमा पहिला त आधारभूत विकासकै लागि चाहिँ सङ्घर्ष गरिरहेको बेलामा तपाईँको एकैपल्ट यो तपाईँको अमेरिका युरोपको मान्छेले सपना देख्न थाल्यो। त्यहाँनिर त सन्तुलन त बिग्रने नै भयो।
तपाईँले भन्नुभएको ठिकै कुरा हो कि कहिलेकाहीँ चाहिँ यो टेक्नोलोजीले यो एक्सेलरेट गरिरहेको छ विकासको प्रक्रियालाई। टेलिभिजन हेरिरहेको छ, घुम्टो ओढेर आफ्नो सासू ससुराका अगाडि, श्रीमानको अगाडि ठुला ठुला बच्चा हुन्जेलसम्म पनि सिधै नबोल्ने बुहारी, त्योभन्दा पनि बालविवाह भएको हजुरआमा, फ्रक लगाएर हिँड्ने नातिनी, सबै एकै टेलिभिजन हेरेर बसिरहेका छन्। टेक्नोलोजीले चाहिँ चेन्ज ल्याइदियो हामी कहाँ, र यो तीव्र गतिको चेन्ज चाहिँ अब बिस्तारै हामी कहाँ कल्चरल रूप धारण गर्छ र समाज चाहिँ के गलत के सही भनेर जुन अहिले कन्फ्युज्ड वेमा छ नि, त्यसको एउटा सेटलमेन्ट हुन्छ, बिस्तारै चाहिँ अगाडि बढ्छ। अब तपाईँको राज्य प्रणाली भनेको पनि बृहत् समाजको एउटा अङ्ग हो। समाजले आफूलाई व्यवस्थित गर्ने प्रक्रियाको रूपमा स्थापना गरेको एउटा संयन्त्र हो। राज्य प्रणाली के हो?
मान्छेले बनाएको, आफूमाथि शासन गर्नका लागि बनाएको सामाजिक सम्झौता त हो। यस अर्थमा राज्य प्रणालीले पनि मान्छेका आधारभूत कुराहरूमा हस्तक्षेप गर्न सक्दैन, खालि त्यसलाई डोर्याउन सक्छ। एउटा उत्प्रेरणाका माध्यमबाट, एउटा दिशानिर्देशको माध्यमबाट डोर्याउन सक्छ र त्यतातिर जाने राज्य प्रणाली, सकारात्मक बाटो पहिल्यै राखेको राज्य प्रणाली हामी कहाँ हुनुपर्छ। भएको राज्य प्रणाली संस्थागत भएर जनताका ती अपेक्षाहरू पुरा गर्न सक्छ जस्तो लाग्छ मलाई।
तपाईँ नेतृत्वमा आउनुभयो भने तपाईँले ती कदमहरू चाल्नुहुनेछ?
अब एक चिज के हो भनेपछि हामी राजनीतिमा लागिराखेका मान्छेहरूले, शासनमा पनि बसेका मान्छेहरूलाई केही अनुभवहरू छन्, बाधा व्यवधान कठिनाइलाई पनि छिचोल्दै एउटा सङ्कल्पका साथ हामीले नेपाललाई अगाडि बढाउन सक्छौँ। नेपाल एउटा सुन्दर, संसारकै सुन्दर राष्ट्र हो। नेपालीहरू दुनियाँका इमान्दार जातिहरू हुन्। नेपालको भूगोललाई पनि हेर्नुभयो भने यस्ता धेरै कम देशहरू छन् जति जुन नेपाल जति चाहिँ सुन्दर हुन सकुन्। मेचीदेखि महाकालीसम्म, उत्तरदेखि दक्षिणसम्म 77 जिल्लामध्ये म 76 जिल्ला चाहिँ घुमेको छु।
कुन एउटा चाहिँ घुम्नु भएको छैन?
एउटा मनाङ जान बाँकी छ, अब त्यहाँ जान्छु। त्यसकारण चाहिँ त्यो धेरै सम्भावना भएको ठाउँ हो। मलाई पुरा विश्वास छ यसलाई ठिक ठाउँमा हामी ल्याउन सक्छौँ, लैजान सक्छौँ। यसका लागि परस्पर एकता, मेलमिलाप चाहिन्छ र एउटा यस्तो शासन प्रणाली चाहिन्छ जहाँ सबैलाई अवसर समान हुन्, जब सबैलाई अवसर समान हुन् र सबैले चाहिँ त्यो समान अवसरको प्रयोगबाट आफ्नो क्षमता पूर्ण रूपमा प्रयोग गरेर एउटा समृद्धिको बाटोमा अगाडि बढ्न सकुन्।
तपाईँले आजको युवा जमातलाई मोटिभेट गर्नको लागि के भन्नुहुन्छ?
अब नेपाल चाहिँ युवाहरूको देश हो। यहाँ चाहिँ बिलो 40% पपुलेसन जुन छ, 40% भन्दा तल पपुलेसन, त्यो हाम्रो टोटल डेमोग्राफी जनसङ्ख्याको 60% हो। त्यसकारण अहिले युवाहरूले हार्डवर्क गर्ने बेला यही हो, स्किल सिक्ने बेला यही हो, आफूलाई एक्सप्लोर गर्नुपर्ने बेला यही हो, अनुशासनमा बस्नुपर्ने बेला यही हो। अहिलेको विद्यार्थीहरूमा चाहिँ त्यो लगन, त्यो क्षमता मैले चाहिँ देखेको छु। त्यो क्षमता बाहिर आउनुपर्छ। फेसबुकमा गालीगलौजमा होइन कि सोसल मिडियाका क्रिएटरहरू नयाँ नयाँ चाहिँ अभियन्ताहरू भएर नयाँ नयाँ कुराहरू सिर्जना गरेर आफूलाई युवाहरूले चाहिँ प्रदर्शन गर्नुपर्छ, प्रकट गर्नुपर्छ, देखाउनुपर्छ।
सोसल मिडियाले चाहिँ राजनीतिलाई अहिले सहयोग गरिरहेको छ कि अप्ठ्यारो पारिरहेको छ?
अब यो पनि एजुकेसनकै पार्ट हो। तपाईँ चाहिँ सोसल मिडियामा कति विश्वास गर्नुपर्छ हुन्छ भन्ने कुरा हो र तपाईँको सोसल मिडिया कति संस्थागत छ र त्यसले चाहिँ क्रिएट गरिएका कन्टेन्टहरू चाहिँ कति पर्सेन्ट तथ्यहरू सम्प्रेषण गरिरहेका छन् भन्ने कुरा हो।
तपाईँको विद्यार्थी जीवनको बेलाको जुन राजनैतिक यात्रा थियो, त्यो बेलामा जुन प्रचार प्रसार हुने गरिन्थ्यो र अहिले यो जुन सोसल मिडियामा प्रचार प्रसार गरिन्छ नि, त्यसमा तपाईँले कस्तो खालको कन्ट्राडिक्सन देख्नुहुन्छ?
होइन, अब एउटा कुरा के छ भने हेर्नुहोस्, यो पब्लिक कम्युनिकेसनबाट मान्छेहरूसँग कुरा सम्प्रेषण गर्ने एउटा जमाना थियो। त्यसपछि रेडियो टेलिभिजनको जमाना अर्को आयो, पत्र पत्रिकाको जमाना आयो। यो पनि एउटा त्यस्तै एउटा कम्युनिकेसनको माध्यम हो। तर अब अहिले चाहिँ जुन कम्युनिकेसनको माध्यम प्रयोग गरिरहेका छौँ त्यसलाई एउटा मर्यादित किसिमले त्यसको प्रयोग हुन सक्यो भने त्यसले चाहिँ ज्यादा प्रतिफल दिन सक्छ जस्तो लाग्छ। अहिले सोसल मिडिया छताछुल्लो छ।
यो सोसल मिडिया र पत्रकारिताको कन्फ्लिक्टलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब पत्रकारिता चाहिँ ज्यादा संस्थागत भएको छ र सोसल मिडिया ज्यादै इन्डिभिजुअलिस्टिक छ। सोसल पत्रकारिता चाहिँ अलिकति चाहिँ आचार संहिताबाट पनि, सेल्फ मेड आचार संहिताले पनि चाहिँ गाइडेड छ। त्यहाँ चाहिँ अलि एनआरकी ज्यादा जस्तो देखिन्छ।
यसको चाहिँ के हुन्छ त अब नेक्स्ट?
होइन, यसलाई रेगुलेट गर्नु पर्यो, के राइट के रङ, के गर्नुपर्छ गर्दैन, होइन, त्यसलाई चाहिँ गभर्मेन्टले नियम कानुन बनाएर रेगुलेट गर्नु पर्यो, आत्मअनुशासनले पनि रेगुलेट गर्नु पर्यो।
कसले रेगुलेट गर्ने, कसरी रेगुलेट गर्ने सोसल मिडियालाई?
तर फेरि जब सरकारले त्यहाँ अङ्कुशे लगाउने कुरा गर्छ अनि त्यहाँ त तपाईँको
होइन, खराब कुराको आफ्नो भावनाको अभिव्यक्तिमा अङ्कुशी लगाउने होइन, मर्यादित बनाउने कुरा त सबैले सहमत होला नि त। अमर्यादित कुनै मान्छेले चाहिँ कसैलाई अमर्यादित किसिमले छाडा हुने कुरामा त त्यो समाजलाई नै क्षति हुने कुरामा त चाहिँ रोकटोक पनि लाग्छ नि।
अब जाँदा जाँदै एउटा तपाईँलाई अन्तिम क्वेसन सोधौँ, यो ज्येष्ठ 15 गतेको उल्का के हो? यो
हलचल भइरहेका छ, यस्ता हलचलहरू चाहिँ प्रजातन्त्रभित्र चलिरहेका छन्। प्रजातन्त्रमा सबैको दृष्टिकोणसँग सबै सहमत हुनुपर्छ भन्ने छैन, सबैले आफ्नो दृष्टिकोण अभिव्यक्त गर्न सक्छन्। तर नेपालले चाहिँ एउटा प्रजातान्त्रिक गणतान्त्रिक शासन प्रणाली रोजेको छ, यसलाई संस्थागत बनाउनुपर्छ, बलियो बनाउनुपर्छ र यो नै चाहिँ नेपालको उज्जवल भविष्यको एउटा आधारशिला बन्न सक्छ।
जुन बेला राप्रपालाई सरकारमा ल्याइयो नि, त्यो बेला तपाईँहरूले सोच्नुभएको थियो कि यो कहिले कुनै बेला गएर यो चाहिँ लोकतन्त्रको सङ्घीयताको विरोधी हुन्छ भन्ने?
आफ्ना विचार हुन्, यो विचारलाई निषेध गर्न मिल्दैन। हामीले यो मात्रै भनेका छौँ कि जे कुरा पनि तपाईँहरू आउनुहुन्छ संविधानभित्रबाट आउनुहोस्, चुनावमा लड्नुहोस्, बहुमत ल्याउनुहोस्, सङ्घीयता कस्तो बनाउन चाहनुहुन्छ, शासनको स्वरूपमा के के कुरामा परिवर्तन गर्न चाहनुहुन्छ, त्यो उपयुक्त स्पेस त्यो हो, सडक होइन।
अनि तपाईँहरूलाई त्यो भिडले त त्यो कुरा बुझ्दैन नि,
भिडलाई सम्झाउनुपर्छ।
कसलाई सम्झाउने?
हामी तपाईँ सबै पत्रकारहरू, सबै राजनैतिक दलहरू सबैले सम्झाउनु पर्यो।
धन्यवाद कार्यक्रममा आउनुभएकोमा।
Thank you so much.